सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह। यर्मियाको जीवनमा परमेश्वरको योजना थियो। यर्मिया 1:1-8। यर्मिया जन्मनुभन्दा पहिले नै परमेश्वरले उनको निम्ति योजना बनाउनुभयो। उहाँले उनलाई एउटा अगमवक्ता नियुक्त गर्नुभयो। अनातोतमा बस्ने पुजारीहरू एलीका सन्तान हुन्, जसले परमेश्वरबाट श्राप पाएका थिए। पहिलो शमूएल 2:12-26 र पहिलो राजा 2:26 र 27मा हामीले पढ्न सक्छौँ। एउटा श्रापित वंशबाट पनि परमेश्वरले आफ्नो निम्ति काम लाग्ने भाँडो तयार गर्न सक्नुहुन्छ भन्ने यर्मिया एक ज्वलन्त उदाहरण हुन्। हाम्रो विगतको जीवन परमेश्वरलाई मन नपर्ने थियो होला, तापनि उहाँले हामीलाई ख्रीष्ट येशूमा नयाँ सृष्टि गर्नुभयो, एउटा योजनासहित। उहाँले हामीलाई ख्रीष्टमा डोराउनुभन्दा पहिले नै हाम्रो निम्ति असल काम तयार गर्नुभएको थियो। त्यही योजना, त्यही असल काम अनुसार हामी हिँडेको उहाँ चाहनुहुन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। एफिसी 2:10मा तपाईँहरूले पढ्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएको काम पुरा गर्न उहाँ हाम्रो साथमा हुनुहुने प्रतिज्ञा पनि गर्नुभएको छ। मत्ती 28:20। हामीलाई उहाँको काम गर्न परमेश्वरले बोलाउनु भएको हो भनी के हामी विश्वास गर्छौँ? के हामी उहाँको काम गर्न तयार छौँ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।